सेवान्ने नमस्कार, म प्रकाश साङ्खिमरा आज फेरि पनि युट्युब च्यानल पहाडी लाइफस्टाइल युट्युब च्यानलमा हजुरहरूलाई न्यानो स्वागत जनाउँदै आज पनि फेरि आफ्नो बिहानीको कार्य पश्चात खाना लिन गइरहेको छु। बिहानीको अब पखपछि अब हाम्रो गाउँ घरमा बसेपछि त्यही हो, आफूले गाई धुने, गाई घाँस काट्ने, त्यस्तै त्यस्तै कार्यहरू पश्चात दिउँसोको खाना लिन गइरहेको छु। र आज चाहिँ छ माछा, यो रौ माछा र सुँगुरको लिभर पनि छ। सुँगुरको लिभर बोसो विथ निम्बु, यो लोकल खोर्सानी घरमै यो पटमा रोपेको एकदमै राम्रो फलेको छ, तर पिरो कतिको छ र प्याज छ है। अन्त सुँगुरको लिभर र माछा चाहिँ आज खाना लिन गइरहेको छु। र हजुरहरू लिनुभयो भएन, हजुरहरू लिनुभएको छैन भने अवश्य लिनुहोला। लौ त हजुर, म चाहिँ सुरु गरेँ त आजलाई खानालाई। यो डढेको खोर्सानी पनि है। आज चाहिँ धेरै दिनमा माछासँग खाना निर्णय गरेँ। र चाहिँ सुँगुरको लिभर। माछा। एकदमै स्वादिष्ट भएछ। खोर्सानी कस्तो छ? पिरो छ। माछा चाहिँ एकदमै काँडा केलाउँदा ढिलो हुन्छ खाने। बिल्लीहरू कराइरहेको छ। बोसो। दुईटा स्वाद लिँदै माछाको पनि, सुँगुरको लिभर, बोसो। माछा धेरै दिन बादमा खाएर मिठो भएछ, मिठो लागिरहेछ।
मछली। यो बाहिरको हल्ला नोइजहरू आउँछ भनेर यो माइक लाउने गर्छु, तर माइक लाउँदाखेरि खाएको च्याप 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 बज्दो रहेछ। कतिजनाले, अस्ति एकजना मान्छेले मलाई कमेन्ट गरेको थियो, डिसिप्लिनले खानु अरे हो, डिसिप्लिनले खाएर खाएन ए खा त्यसरी अनडिसिप्लिन भएर तिम्रो च्यानल ग्रो नभएको भनेर इङ्ग्लिसबाट लेखेको थियो। सायद त्यो मान्छे भैयै होला, भैयै जस्तो लाग्यो मधेसको। अब यसरी खाएको बजेको त मजा हुन्छ, त्यस हेर्नेलाई पनि स्वाद लाग्छ। त्यो लठुवालाई के थाहा रहेछ, च्याप च्याप बसेको सुँगुर जस्तो बजेको बच्चा। यहाँ कम्ती बजेको यसले बेसी तानिहाल्छ, च्याप च्याप बजिहाल्छ। यो लगायो भने बाहिरको आवाजहरू बेसी आउँछ नि त, त्यस कारण चाहिँ मैले माइक लगाएर भिडियो बनाउने गरेँ। तर यो माइक पनि अलिक बिग्रिरहेको छ अस्ति, पहिला जस्तो राम्रो काम गरेको छैन। अस्ति पानीमा चोबाल्दैछु, ट्र्याकको गोजीमा थिएछ, त्योसँग डिटर्जेन्ट पाउडरमा भिजाइदिएछु, पछाडि याद गरेर निकालेर सुकाएको। र पहिला जस्तो राम्रो साउन्ड चाहिँ क्लियर आएको छैन, र पनि हल्का काम चाहिँ गर्दैछ भन्नु पर्दा। सस्तो खालके माइक बिग्रिहाल्छ, महँगो किन्ने पैसा छैन, त्यसैले। कतिजना नराम्रो रिस उठ्दो कमेन्ट गर्छ क्या। तेरो डिसिप्लिन भएन भन्छ बजिया। नाम त कुन के थियो बिर्सेँ, डिलिट पनि गरिदिएँ त्यसको मेसेज पनि।
पिरो छ खोर्सानी, छिप्पे छ। ओइ, ओइ। बिरालो। बिरालोको होटल जस्तो छ हाम्रो घर। तिनवटा घरमा छ। गाउँकोहरू पनि आउँछ भात खानु। एउटाले त अस्ति बच्चा पनि लिएर आएछ फेरि। आमा चाहिँ आउँदा आउँदै बच्चालाई पनि लिएर आएछ। खाउदा राम्रो पाउँछ यहाँ, जाउँ भनेर। हस् त दर्शकवृन्द, आजको मेरो खानपिनको कार्यक्रम पनि यहीँ समाप्त भयो र अहिलेसम्म हेरेर मनोरञ्जन लिइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब अवश्य गरिदिनु होला र नोटिफिकेसनको अल बेल आइकन पनि थिचिदिनु होला, ताकि मेरो भिडियो मन परे, मैले भिडियो लगाउन साथ सर्वप्रथम तपाईँको फोनमा नोटिफिकेसन बज्नेछ भन्दै, मन परे लाइक गर्नुहोला र मन परे साथीभाइहरूलाई पनि सेयर गरिदिनु होला र कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, प्रतिक्रिया लेख्न चाहिँ नभुल्नुहोला भन्दै अर्को भिडियोमा भेट्ने बाचा गर्दै हस् त दर्शकवृन्द, आजलाई बिदा पाऊँ। धन्यवाद।